राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले चाहिँ 65वटा भ्रष्टाचारका काण्डलाई चाहिँ सरकारले एकदम कठोरताका साथ त्यसमा निर्णय लिनु पर्यो र कठोर कदम चालेर ती अपराधीहरूलाई पत्ता लगाउनु पर्यो, त्यो अपराधमा मुछिएकाहरूलाई कारवाही गर्नु पर्यो भन्ने खालको कुरा गर्दै ती 75वटा ठुला ठुला काण्डहरूको लिस्ट बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेका छन् र तिनीहरूलाई चाहिँ ती ठुला भ्रष्टाचारका काण्डमा मुसिएका मुख्य दोषीहरूलाई कानुनी कटघरामा उभ्याउनलाई उनले सरकारलाई अनुरोध गरेका छन्। आफू त्यो कुरामा चाहिँ एकदम पूर्ण आशावादी भएको पनि उनले भनेका छन् हैन। उनले मुख्य 65वटा त्यो भ्रष्टाचारको काण्डको लिस्टहरू चाहिँ सरस्वती एक बाई एक गरेर आफ्नो फेसबुक पोस्टमा राखिदिएका छन्। उक्त पोस्टमा उनले राखेका 65वटा काण्डहरू यस्ता छन्। लाउडा विमान घोटाला काण्ड एउटा, ललिता निवास जग्गा काण्ड अर्को, नक्कली भुटानी शरणार्थी काण्ड, व्हाइट बडी विमान खरिद काण्ड, सुडान एपिसी काण्ड, 33 किलो सुन काण्ड, मेलम्ची खानेपानी आयोजना विवाद, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, ओम्नी समूह स्वास्थ्य सामग्री खरिद विवाद, टेरामेक्स काण्ड, बालुवाटार जग्गा प्रकरण, क्यान्टोनमेन्ट घोटाला, सहकारी घोटाला, नेपाल ट्रस्ट जग्गा प्रकरण, जनक शिक्षा सामग्री केन्द्र घोटाला, डिजिटल लाइसेन्स प्रिन्टिङ घोटाला, नागरिकता वितरण अनियमितता, कर फर्च्योट आयोग घोटाला, फास्ट ट्र्याक मुआवजा काण्ड, बुढी गण्डकी मुआवजा काण्ड, एन्सल कर विवाद, भूमाफिया प्रकरण, नेपाल आयल निगम इन्धन खरिद विवाद, काठमाडौँ तरकारी बजार ठेक्का विवाद, प्रधानमन्त्री रोजगारी कार्यक्रम अनियमितता, सार्वजनिक खरिद कमिसन सेटिङ प्रकरण, नेपाल विद्युत प्राधिकरण ट्रान्सफर्मर खरिद विवाद, रेलवे खरिद काण्ड, कृषि अनुदान घोटाला, भैरहवा र पोखरा विमानस्थल ऋण तथा ठेक्का विवाद, कोभिड-19 परीक्षण तथा क्वारेन्टिन खर्च घोटाला, चुहावट प्रश्नपत्र काण्ड, ढुङ्गा गिटी उत्खनन काण्ड, मध्य पहाडी लोकमार्ग ठेक्का अनियमितता, काठमाडौँ तराई द्रुत मार्ग ठेक्का विवाद, टेलिकम फ्रिक्वेन्सी वितरण विवाद, रासायनिक मल खरिद घोटाला, भूकम्प पुनर्निर्माण अनियमितता, सांसद विकास कोष दुरुपयोग, नक्कली शैक्षिक प्रमाणपत्र काण्ड, काठ तस्करी काण्ड, पञ्चायतकालीन बोनस काण्ड, चिनी मिल तथा कृषि उद्योग काण्ड, गोर्खा सैनिक कल्याण कोष अनियमितता, धमिजा काण्ड, चेजियर काण्ड, गोर्खा फाइनेन्स घोटाला, ओरिएन्टल सहकारी काण्ड, युनिटी लाइफ घोटाला, स्विस ब्याङ्क कमिसन काण्ड, महाकाली सन्धि टनकपुर प्रकरण, जनकपुर चुरोट कारखाना घोटाला, नेपाल ड्रग्स लिमिटेड काण्ड, हाउसिङ तथा अपार्टमेन्ट ठगी काण्ड, सवारी चालक अनुमति पत्र दलाली काण्ड, त्रिभुवन विमानस्थल सुन तस्करी प्रकरण, नक्कली भ्याट बिल काण्ड, भन्सार राजस्व चुहावट काण्ड, कर्णाली स्वास्थ्य सामग्री खरिद काण्ड, पेट्रोलियम पाइपलाइन मुआवजा विवाद, जग्गा कित्ता काट सेटिङ काण्ड, सिँचाइ आयोजना भ्रष्टाचार प्रकरण, स्थानीय तह बेरुजु काण्ड, मेडिकल शिक्षा शुल्क तथा सिटी बिक्री विवाद, विदेशी रोजगार ठगी काण्ड। बाफ्रे बाफ्रे, यति धेरै ठुल्ठुला काण्ड है, सुन्दा पनि टाउको दुखेर आउँछ क्या, कति धेरै ठुला काण्डहरू। यी 65वटा काण्डहरू, यी 65वटा घोटाला प्रकरण, यी 65वटाका भ्रष्टाचारका काण्ड, यति 65वटा घोटालामा जति पनि भएको छ त्यो रकम चाहिँ सरकारले फिर्ता गर्न सक्यो भने 2-4 वर्षको नेपालको बजेट चाहिँ।